आजको यो संसारमा मानिस र परमेश्वरको बीचमा कति ठुलो ग्याप भइसक्यो अनि कति टाढा हामी परमेश्वरसँग छौँ भन्ने कुरा म तपाईँहरूलाई छोटो बाइबलको वचनद्वारा बुझाउन चाहन्छु। मत्ती 5:44 यस्तो लेखिएको छ कि आफ्नो शत्रुहरूलाई पनि प्रेम गर र आफूलाई खेदो गर्नेहरूलाई प्रार्थना गरिदेऊ भनेर परमेश्वरको वचनले भन्दछ। के तपाईँले शत्रुहरूलाई प्रेम गर्न सक्नुहुन्छ? के तपाईँलाई खेदो गर्नेहरूलाई प्रार्थना गरिदिन सक्नुहुन्छ? धेरै वचनहरूमा तपाईँ र हामीले पाउँदछौँ कि आफ्नो जन्म दिने आमा बाबुको आदर सत्कार गर। धेरैजना यस्तो व्यक्तिहरू छन् जसले आफ्नो बाबु आमालाई पनि त्यागेका छन्। बाबु आमाले छोराछोरीको भविष्यको लागि, उज्जवल भविष्यको लागि असल कुराहरू सिकाउँदाखेरि उनीहरूले नेगेटिभ तरिकाले लिएर बाबुआमालाई रिभेन्ज लिन खोज्नेहरू धेरै छन् र जब जब उनीहरू बढ्दै जाँदछन् उनीहरूले त्यागेका पनि हामीले देखेका छौँ। मेरो प्रिय मित्रहरू, यदि त्यो वर्गमा तपाईँ पर्नुहुन्छ भनेदेखि तपाईँ आफ्नो कोठामा जानुहोस् र धेरै तपाईँले सोचेर विचार गरेर तपाईँ को हो भन्ने कुरा तपाईँले पक्कै पनि चिन्नु भएको छैन, त्यो तपाईँले चिन्न जरुरी छ। यदि तपाईँले तपाईँलाई चिन्नुहुन्न भनेदेखि तपाईँ हामी मानव होइनौँ। मेरो प्रिय मित्रहरू, धेरै यस्ताहरू छन् जसले आमा बाबुलाई आदर गरेका छन्। हो, यो नेचुरली हामीले आमा बाबुको आदर सत्कार गर्नु ठुलो कुरा पनि होइन, तर हाम्रो जिम्मेवारी चाहिँ हो। हामीले त्यो जिम्मेवारी निभाउनु पनि ठुलो कुरा हो। अब मैले यो कुरा किन ल्याएको छु भनेदेखि परमेश्वरको र हाम्रो बीचमा कति ठुलो ग्याप हुँदै गयो। यदि हामीले आफ्ना बाबु आमा, हामीले देखेका जन्म दिने आमा बाबुलाई आदर सत्कार गर्न जान्दैनौँ भनेदेखि हामीले परमेश्वरको वचन पालन गरेका छौँ होला? छैनौँ। अनि आमा बाबुको आदर सत्कार गर्नु पनि परमेश्वरको वचन नै हो। मेरो प्रिय मित्रहरू, अब शत्रुलाई प्रेम गर्ने बारेमा उहाँले सिकाउनुहुन्छ। किन भनेदेखि यदि तपाईँले शत्रुलाई पनि प्रेम गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले यो संसारमा कसरी लडाइँ झगडा आउँछ होला? आउँदैन। यसले पूर्ण रूपमा शान्ति ल्याउन सक्छ। तपाईँलाई खेदो गर्नेहरूलाई तपाईँले प्रार्थना गरिदिनुहुन्छ, उसको सुधारको लागि प्रार्थना गरिदिनुहुन्छ, अनि आफूलाई खेदो गर्नेहरू आफ्नै शत्रुहरूलाई तपाईँले प्रेम गर्नुहुन्छ भनेदेखि यो संसारमा शान्ति ल्याउने बाटो चाहिँ त्यसरी आउँछ। हामीले शान्ति खोजेर हुँदैन, हाम्रो हृदय परिवर्तन भएर अनि परमेश्वरको वचनमा हिँड्यो भने मात्र हामी शान्ति ल्याउन सक्छौँ। लडाइँ झगडाले होइन, हात हतियारले कहिल्यै पनि शान्ति ल्याउन सक्दैन। तर शान्ति ल्याउने हो भनेदेखि तपाईँ र हाम्रो हृदय परमेश्वरले दिनुभएको जस्तो हृदय छ नि, त्यो परमेश्वरको वचनद्वारा हामीले थाहा पाउन सक्छौँ अनि त्यो हृदय हामीले चाहिँ लिन जरुरी छ। त्यसपछि मात्र संसारमा शान्तिको खोजी गर्नु तपाईँले सुहाउँछ। बाबुआमाले सल्लाह दिएको एउटा सानो वचन सहन नसक्ने अनि तपाईँले संसारमा शान्ति खोजेर हुन्छ? हुँदैन। अनि शत्रुलाई प्रेम गर्ने अनि आफूलाई खेदो गर्नेहरूलाई प्रार्थना गरिदिने त तपाईँको टाढै कुरा हो। त्यही कारणले गर्दाखेरि यहाँनिर परमेश्वर र हाम्रो बीचमा कति टाढाको ग्याप भइसकेको छ भन्ने कुरा यो कुराहरूबाट हामी थाहा गर्न सक्दछौँ। त्यसैले गर्दाखेरि परमेश्वरले अझै पनि हामीलाई एउटा मौका दिनुभएको छ। यदि तपाईँ र म परमेश्वरमा हामी फर्कन चाहन्छौँ भनेदेखि अझै पनि परमेश्वरले भन्नुहुन्छ, रिपेन्ट your sin. तपाईँ र मेरो पापहरूको पश्चाताप गरौँ र हाम्रो पापहरूको प्रभु येशू ख्रीष्टसँग हामी क्षमा मागौँ र उहाँलाई हाम्रो मुक्तिदाता र प्रभु भनेर ग्रहण गरौँ। जब हामी उहाँमा यो काम गर्छौँ भनेदेखि हामी नयाँ सृष्टि हुन्छौँ, हामी नयाँ भएर जन्मिन्छौँ भनेर वचनले भन्दछ। एट the same time तपाईँ र मैले हाम्रो पुर्खाबाट आएको पाप, हामीले गरेका पापहरू पुरै पखालिएर प्रभु येशू ख्रीष्टको रगतले पखालिएर हामी नयाँ सृष्टि हुन्छौँ। हाम्रो जीवनको पुस्तकमा हाम्रो नाम लेखिनेछ र हामी स्वर्गको राज्यको लागि हामी नागरिक बन्न सक्छौँ।
जब हामी यस पृथ्वीलाई छोड्दछौँ, हामी हाम्रो देशमा हामी गएर बस्न पाउँदछौँ। मेरो प्रिय मित्रहरू, के तपाईँ आज यो चाहनुहुन्छ? यदि चाहनुहुन्छ भनेदेखि ढिला नगर्नुहोस्। समय धेरै छैन। समय धेरै छैन भनेर मैले किन भन्दैछु भनेदेखि पवित्र बाइबलमा लेखिएको हरेक कुराहरू पुग्दै आइरहेको छ। अनि यी सबै कुराहरू अगमबाणीहरू पुग्दै आउँदाखेरि हामी भन्न सक्छौँ कि समय टाढा छैन। तपाईँ हामी कोही पनि उठाइलाने समयमा हामी ढिला भएर यस संसारमै रहेको चाहँदैनौँ, तर परमेश्वरसँग हामी हाम्रो स्वर्गीय राज्यमा अनन्तकालको लागि रहन चाहन्छौँ। मेरो प्रिय मित्रहरू, आज तपाईँले यो वचन सुनिसकेपछि अझै पनि तपाईँले सोच्न सुरु गर्नुहुन्छ अनि अर्को दिन, अर्को महिना, अर्को वर्ष सोच्नुहुन्छ भनेदेखि तपाईँ पक्कै पनि ढिलो हुनेवाला छ। तपाईँ पक्कै पनि यो संसारमा छोडिनेवाला छ। त्यही कारणले आज तपाईँहरू सबैजनालाई म यो जसले तपाईँले हेर्नुहुँदैछ, सुन्नुहुँदैछ, तपाईँलाई म आज बिन्ती गर्छु, प्रभु येशू ख्रीष्टमा आउन ढिलो नगर्नुहोस्। मैले तपाईँहरूलाई यो बिन्ती गर्न सक्छु, तर कर लाउन सक्दिनँ। त्यही कारणले गर्दाखेरि तपाईँको जिम्मेवारी हो, तपाईँ को हुनुहुन्छ अनि तपाईँको र हाम्रो सबैको एक दिन मृत्यु निश्चित छ र जब मृत्यु भएपछि यो संसारलाई छोडेर हाम्रो आत्मा कहाँ जान्छ भन्ने कुरा तपाईँले अहिले नै तयारी हुनुहोस्। पछुताएर, ढिलो भइसकेपछि पछुताएर कुनै पनि फाइदा छैन। God bless you. Jay Masih.